प्रहरीबाट भागिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भारतको आसाममा भारत प्रहरीले च्याप्पै समातेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भारत प्रहरीले भारतको आसाममा च्याप्पै समातेको छ। लुकीछिपी रहेका प्रहरीबाट, नेपाल प्रहरीबाट भागिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भारत प्रहरीले बिहिबार साँझ पख समातेको हो। दुर्गा प्रसाईले अब भारतको प्रहरीले नेपाल प्रहरीसँग समन्वय गरेर नेपाल प्रहरीलाई जिम्मा लाउने तयारीमा छ। यता नेपाल सरकार भने विभिन्न जुन चैत 15 गते हिंसात्मक आन्दोलन गरे भएको थियो नेपालमा, त्यसमा भएका क्षति र विभिन्न मुद्दाहरू चलाउनको लागि तयारी अवस्थामा छ दुर्गा प्रसाईलाई। अब चाँडै नै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेपाल ल्याउने तयारी भइरहेको छ। चाँडै नै उसलाई नेपाल ल्याइन्छ र नेपाल ल्याएर विभिन्न मुद्दाहरू चलाइन्छ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ मैले। र हामीले नेपाल प्रहरीलाई सोद्धा पनि अझै पनि कन्फर्म नभएको भन्ने कुराहरू जानकारी दिएको छ। कतिसम्म फितलो भनौँ अथवा के भनौँ यसलाई, कतिसम्म प्रहरीको दमन भनौँ अथवा अराजकता भनौँ, सत्य कुरा समातेको भनेर चाहिँ एउटा कुराहरू सार्वजनिक गरेपछि त भन्नु पर्यो नि प्रहरीले। हामीले फोन गर्दा पनि हो समातेको हो, नेपाल ल्याइन्छ, यस्तो यस्तो गरिँदैछ अब भनेर किन लुकाइछुपाइ गर्ने? हामी गएर के नाकामा गएर के आन्दोलन गर्छौँ? त्यो होइन नि त। तपाईँहरूलाई के लाग्छ, जुन मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले अहिले आसाममा चाहिँ समातेको छ, त्यो के सही हो? कि दुर्गा प्रसाई सही बाटोमा हिँडेका थिए, केही गर्छु भनेर लागिपरेका व्यक्ति हुन्? त्यस्तो लाग्छ भने तपाईँले आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। हामीले कमेन्ट बक्सलाई खुला गरेका छौँ। को को चाहिँ दुर्गा प्रसाईको फ्रेन्ड हुनुहुन्छ, मुनि हर हर दुर्गा, जय दुर्गा दाई लेख्न सक्नुहुन्छ। दुर्गा प्रसाईले 24 घन्टा अगाडि, जुन हिजो समातिनुभन्दा अगाडि 24 घन्टा अगाडि एउटा भिडियो सार्वजनिक गरिसकेपछि 24 घन्टा नबित्दै प्रहरीले च्याप्पै समातेको छ। आत्मसमर्पण पनि गरेको भन्ने पनि कति कुराहरू बाहिरिएको छ। आफै चाहिँ प्रहरी भएको ठाउँमा गएको भन्ने कुराहरू पनि छ। तर वास्तवमा प्रहरीले दुर्गा प्रसाईलाई च्याप्पै समातेको हो भागिरहेको अवस्थामा भन्ने कुराहरू पनि आएको छ। तर जब नेपालमा दुर्गा प्रसाई ल्याइन्छ अनि प्रेस मिट गरिन्छ, त्यस पछाडि मात्रै सत्यता के हो, सत्यता बाहिरिनेछ पक्कै पनि। आफ्नो मनमा लागेका स्वतन्त्र विचार लेख्नुहोला। दुर्गा दाई सही हो भने सही लेख्नुहोला, जय दुर्गा दाई लेख्न नभन्नुहोला तपाईँ दुर्गाको भक्त हुनुहुन्छ भने। आजको विषयबाट यी कुराहरू जानकारी गराउँदै आजको विषयबाट म क्यामेरा बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। मलाई बिदा दिनुहोस्। नमस्कार।